मेरी आमै मेरी आमै सुताइ
त्यो त उठ्दैन।
यो कोट्या करे काली मिठो सुताइ कोट्या सुताइ थाहै भएन।
हामी मैले पालोबाट सुन्नु र तिमीहरू।
छ छ
हो, त्यो प्याक गर्नु होला है।
ल ल ए हिजो ल्यायो क्या? अर्को ल्याउनु, अरू पनि त्यसो देखाइदिनु मात्रै। अर्को
मेन ठेकदार त जेठान हुनुहुन्छ नि,
सहयोग त
त्यो म सहयोगको लागि
उताबाट लिने भने त
नाइ यतै लिने त यतै पनि हो। अब कस्तो हुन्छ?
त्यही गरेर नि। हिजो अस्ति पोरी हामी सशस्त्र के अरे त्यो सशस्त्र सहित आएको थियौँ हामीहरू, टोलीहरू भागे पोरीबाट, चोरी काम गर्नेहरू भागे, अरू जे भयो भने राम्रो।
सारा गइसक्यो त माल त जुम्लीको सारा गइसकेको छ। त्यो लास्ट म मेरो हिमाल हो, तर हामी काम चलाउँथ्यौँ भनेर।
हजुर लाइसेन्स हजुरको नाम के भन्नुभयो? जेठानको नाम के? जेठानको नाम के हो?
जङ्गवीर
जङ्गीवीर। ए उनी त सम्पर्कमा छन् भन्थ्यो।
हो, त्यो जङ्गवीर थियो नि त।
सम्पर्क छन्। जङ्गीवीरको के नाम के हो? के अरे उनको फार्मको नाम के हो थाहा छ तपाईँलाई?
है मैले त्यो कहाँमा लाएँ, भेट पनि भएन बसेर।
ठिक छ ठिक छ ठिक छ, भयो भयो ठिक छ।
तर उसो।
जुम्ला
जुम्लामा गरी हो।
गढीगाउँ।
यो माल फल्न आउने त तिमीलाई थाहा छ।
हजुर, यो गढीगाउँ एडी।
के अरे एडी, तिम्रो नाम के अरे?
यो पनि हामीले।
त्यहीँ जाउँछ,
अनि तपाईँको नाम के अरे तपाईँको?
मेरो नाम निरु बस्नेत।
निरु बस्नेत।
त्यहाँ जाउँछ।
एउटै हो ठेगाना
कहाँ ठेगाना कहाँ अरे?
जुम्लै हो,
जुम्ला कहाँ?
गढीगाउँ।
गढी गाउँ कति कतिवटा हो?
म 1 नम्बर ढोला
कुन गाउँपालिका हो अहिले?
गोचर गाविस।
यो चाहिँ ड्रिल मेसिन। कति जोखिममा घर राखिरहेको छ, पारीकोट गाउँपालिकाको हो यो। यसरी पनि बाटो खन्न चाहिँ यतापट्टि यहाँ देखिन्छ यस्तो। यतापट्टि हेऱ्यो भने यहाँ बिचरा घरमा यत्र ढुङ्गा छन्, यतापट्टि यहाँ गाई बाँधिएको छ तलपट्टि। चरा देख्नु भएको तपाईँले। यो सेब खोलाको दृश्य हो। यहाँ विशेष गरी यहाँ दलित बस्तीहरूको बाहुल्यता यहाँबाट रहेको छ। रोड चाहिँ यति माथिबाट लगिएको छ रोड यहाँबाट। यहाँ घरको कुनै मतलब गरिएको छैन, बरु माथि त्यो गेट हेर्नु भने गेटलाई चाहिँ साइड लगाइएको छ, गेट बचाइएको छ, घरको स्थिति गरिएको छ। दृश्य फेरि देखिन्छ यो सेब खोलाकै। यो सेब खोलाको दृश्य यस्तो बाटो चाहिँ हाले यहीँ यताउता थिए।
ए डाँडा उँभो जता छ फुस्याउनु धौन्छ क्या।
ए फुस्याउनु खुसियान लैजाने भने कस्तो के खाने यो? के स्याल हो यो? के हो यो?
कुकुर हो क्या, बुढो कुकुर, झ्याउ कुकुर भन्ने होला।
रेड पान्डा जस्तो रेड पान्डा हुँदैन यो, यति लाउँछ चोर
झेटपान्डा होइन, उनीहरू झेटपान्डै होइन बसी सोधै भयो नि त।
त्यसको बिरालाई त म हुन्छ। तिमीबाट कोटेतिर गइरहेका छौँ। हिजो हामी पार्टी तल त्यो डाँडामा आएर ढिलो भयो त, आएको दुई ठाउँबाट यार। यसो माथि सिधै माथि बाटोमा आयो जाने चाहिँ यहाँबाट तल आएर मिस्टेक हो।
सिधै माथि जहाँबाट बाटो उक्सिने भने चाहिँ माथि आइने छ कोटेतिर। यो पारदेखि हिमचुली कालीमुडी कहाँ ट्याक्कै कालीमुडी मात्रै हो। कता यो पोरी दिए बाल्न यहाँबाट पोरी देखिन्छ हौ, गोली यहाँबाट पोरी होइन।
अब देखिन्छ होला त्यो लेक।
कति खतरा लेख्छ यार। यहाँबाट देखिने काङबाट देखिने चाहिँ क्या पर बादलले डम छ छ
हो त्यो प्याक गर्नु होला है।
ल ल ए हिजो ल्यायो क्या।
यहाँ उ त दोलखाका
कोटे नजिक आइपुगेको छौँ हामीहरू। यो पारदेखि चाहिँ हिमचुली हो, हिमचुली देखिरहेको छ। हिजो हामी यहाँनिर आएर फसेको तल यो डाँडा ठुलो डाँडा। हामी खास पोरीबाटै माथि आयो पनि हुन्न चाहिँ यहाँ चाहिँ गोड राख्छन्। यी दुइटा यिनी ठुला ठुला फेसाले गर्दा हामीलाई ढिलो पुऱ्यायो पुरा त्यो छाया परेको ठाउँसम्म जान कालीमुडी हो। त्यहाँबाट हामी आएर माथि यो पाल टाँगा देखिन्छ माथि हामी यहाँ आएर बसेको। बाटो चाहिँ जुम्लाबाट आउने बाटो देखिन्छ, त्यो बाटो आएर आउँदा चाहिँ सजिलो छ, तलबाट आउनु चाहिँ ढिलो हुने रहेछ। यो चाहिँ अहिले हामीले कोटेबाट लिएको दृश्य हो। त्यो हिमालहरू छ। अझै पनि कोटेतिर गइरहेका छौँ। पार एउटा टोली गइरहेको छ त्यहाँ हिमचुलीको काखमा चाहिँ नजिक छौँ हामी। यति खतरा हिमालहरू छ। देशी आलु नि कार्टुन बनायो भनिदिनु भयो। देशी आलु नि त्यही भन्नु हो नि।
मान्छे समाते पनि चिठी बनाएर
हामी कोटे नजिक आइपुगेको छौँ यहाँबाट।
यस्तो गर्ने होइन, फोटो खिचिहाल कारबाही होला को यो लत्यान्ने सिपाहीले भन्ला हो त। यो त अहिले देशले हेर्छ भने कान्तिपुर पत्रिकामा जान्छ हाम्रो।
ल त
कान्तिपुरमा निकाल्नुपर्छ है। कान्तिपुरको
सबै
निकालेर काम छैन, हेर्नुहोस् यो केही हुनेवाला छैन। यी सबै एकजुट भइसक्यो। हिजो हरायो भए अहिले के भन्नुहुन्थ्यो सर? किन सकिनै पनि राति नै हरायो भन्नुहुन्थ्यो।
गाली गर्छ त यस्तो डाँडा काँडामा छोड्दै
अझ म हामी 8 जना थियौँ त, के अरे अझ 4 जना अर्को टोली पनि हुनुहुन्थ्यो, 9 जना थियो। 9 जना चाहिँ गायब भनेर
त्यसरी हरायो
यहाँबाट तल गाई गयो जान्छ र यसै तल गयो भने
भनेको त पनि आउँछ।
होरालाई कता गएर भाग्यो।
उहाँले भन्नुभयो टोली त मरिगए आउँदैन, हल्का प्लानिङ हुनुभयो, हामी आउँदै आउन्नौँ यहाँ तल आऊ भनेर भन्नु नि भन्नुभयो कि नै?
पार चाहिँ कोट्या त।
कसले हिजो हरायो भए अहिले के भन्नुहुन्थ्यो सर? किन सकिनै पनि राति नै हरायो भन्नुहुन्थ्यो।
नाइ त्यस्तो कहाँ, त्यही भएर त मैले खोजेको नि यार। कहाँ मैले सरलाई भने नि।
अझ म हामी 8 जना थियौँ त, के अरे अझ 4 जना अर्को टोली पनि हुनुहुन्थ्यो, 9 जना थियो। 9 जना चाहिँ गायब भनेर
त्यसरी हरायो
यहाँबाट तल गाई गयो जान्छ र यसै तल गयो भने
भनेको त
होरालाई कता गएर भाग्यो।
उहाँले भन्नुभयो टोली त मरिगए आउँदैन, हल्का प्लानिङ हुनुभयो, हामी आउँदै आउन्नौँ यहाँ तल आऊ भनेर भन्नु नि भन्नुभयो कि
पार चाहिँ कोट्या त।
नजिक नजिक आइपुग्यो अवस्था। पारी देखिन्छ गरुले त्यो पारिपट्टि हो दुना गरगज भन्ने ठाउँ, दिया बाल्न एरिया। खानु न तपाईँले
मैले यो कहाँको हो? यो हिमालको पानी हो।
हिमालको कोटे, हिमालको कोटे, कोटेको तल हामी खोला नजिक छौँ। टोलीले पानी एकदम चिसो पानी खाइरहेको छ अहिले।
मलाई
एरिया गाईगुवादेखि माथि हो, यो कोटेबाट हेरिरहेको छु मैले। तल यहाँ सबै चुकहरू, भुल्ते, तपाईँको यो खिराङ्लोको अनुगमनमा आएको त्यो सबै देखिने एरिया यही हो। यता हेऱ्यो भने गाईगुवा छ, त्यो पनि चौथा एरिया। कोटेको रहतिर भन्ने यता हो, पनि पाल टाँगेर बसिरहेको छ यतापट्टि। हामी अहिले गौडीतिर जाँदैछौँ यताबाट। हामी कोटेतिर जान्छौँ यहाँबाट। त्यसबाट गएर हामी दुना गरगजा भन्ने ठाउँतिर, गौडीले भन्ने ठाउँतिर जाँदैछौँ। पारी देखिरहेको छ त्यहीँ हो। कोटेको रह भन्ने ठाउँ चाहिँ तल चाहिँ पाल टाँगिरहेको छ तल। यसको बेस पुरैतिर चाहिँ खिराङ्लो पाइँदो रहेछ तल। यसको फेदभरि कुनै पनि एरियामा राउन्ड पाइँदो रहेछ। कुन ठाउँ रहेछ?
निमबहादुर
ए यता यता त यता गइहाल्छ नि, तिनीहरू त भन्नै परेन नि। तपाईँहरू घर कहाँ हो? जुम्ला। तपाईँहरू कहाँ घर?
अनि
डोल्पा हो? डोल्पा लियो तपाईँहरू? डोल्पा कहाँ?
जान्छ कि तल
हुरीकोटको हुनुहुन्छ?
होटल जाने बाटोको होटल जान्छ हजुर आउनु होला।
अरू होटलमा आऊ।
कल्पिरे होइन यहाँ यो त
ल म तयार।
गर्नु पर्ने के सदामा तपाईँ हो कि होइन यार?
पारी नि गरुले साइडतिर भने यिनीहरू दिया बाल्न, यिनीहरू सुबकुना भन्छ नि पारीतिर। पारी पारी उता हामी जाने पारी पारी हुँदै तर धेरै छ खोइ।
पारी हुँदै
तल यहाँनिर रुख ढालेको छैन। यो ठाउँ नाउँ क्या हो रे? यो ठाउँ नाउँ क्या हो रे? र
स्वास्थ्यमा काम गर्ने मान्छे कर्मचारीले यस्तो गर्ने,
हो तपाईँ निजामती कर्मचारी भएर यस्तो काम गर्नु मिल्दैन यार।
के गर्ने अब जागिरले पुग्दैन।
फेरि यता सुन्नुहोस् त, फेरि बोटामा छ भने यो केही नदेखाउँला, सरासर आउनु होला।
खिराङ्लो
त्यो गर्ने सबै ठेकदारले बोलाउनुहोस्।
ठेकेदार न यो चिज हाम्रो नजर लाग्यो भने हामी
सबै कुरो आफ्नो ठाउँमा छ, तपाईँको तर्फबाट हामीलाई सहयोग होस् त्यही हो।
होइन बुझिहाल्नुहुन्छ, ठिक कर्मचारी हुनेछ त बुझिहाल्नुहुन्छ नि।
डाक्टर हो भन्ने ठिक छ, यता सुन्नुहोस् त, हो भन्ने न अलिक केही चाहिँ यो कागजी काममा भइहाल्छ, होइन भन्ने त त्यो पक्रेर अहिले भस्काइकन लिने टोली हेर्नुहोस् न, यो बुझ्नुभयो, भस्काउँछ नि अहिले।
म अहिले आएँ। ल सायद निमबहादुरजी पनि आज आउनुहुन्छ, उहाँ आएपछि म जाने भनेको छु। किन अब तपाईँ सिद्धिको म घर जाने।
ल ल ल जाउँ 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 जाउँ।
ल आउनु होला।
स्वास्थ्य कर्मचारी भए धेरै हुन सम्झाउनु परेन, बुझिहाल्नुहुन्छ।
बुझ्यो कर्मचारी पनि बुझिहाल्नु।
अरू गाह्रो हुन्छन् बरु
18-21 वर्ष भएको छ।
जाने बाइक। सब टोलीको शुभयात्रा तपाईँहरू राम्रोसँग जानु ल। नमस्कार।
नमस्कार।
हजुर
ए अघिको फोटो त निकाल्नु भएको छैन नि,
ए उहाँले लिनुभएको छ? नै त्यो छैन, हात मात्र। ए हेर्नुहुन्छ, हेर्नु।
खालि यो मात्र।
कोटेको तल आसपासमा छौँ। यहाँ खिराङ्लो खन्ने क्रममा खिराङ्लो दास्नको लागि यत्रो निगालो काटिएर नोक्सान बनाएको छ। यो निगालो भनेको रेटमान्डाको आहारा हो। यसले गर्दा रेटमान्डालाई पनि असर परेको छ। हामीले यहाँबाट कोटेबाट देखिने अन्य दृश्य पनि देखाइरहेको छु। डोल्पा जुम्लाका सिमाना देखेका छन्। त्यसै यतापट्टि हिमचुली सायद यहाँबाट देख्न सकिन्छ होला है। यहाँ तल देख्नु भएको छ, यिनीहरू चाहिँ खिराङ्लो दासिरहेका छन् यहाँ। ल यो टोटल एरियातिर निगालो काटेर दासिरहेको छ, सब खच्चडले खाए जस्तो गरिरहेछ। यत्रो नोक्सान बनाएको छ निगालो। के दियो तपाईँ? के रुपियाँले धोका दिएछ? त्यति घर कहाँ आउँछ तपाईँ?
सानो टिप्यानी ठिक छैन यार। अब अहिले आउँदैन।
तपाईँहरू जुम्ला कहाँ हो घर?
जुम्ला गर्जिङकोट
गजेगोट हो। ठेकदार को हो तपाईँको? हजुर आफै हो। के नाम हजुरको? हिमाल। हिमाल के? ए कता जुम्लैतिर लिने बेला यहाँबाट?
भनिहाल्छ। अब फेरि अर्को आउँदैछ, साथी अर्का छ।
गर्जाकोट नि? ए यता नलि यताबाट जुम्लाबाट त नजानिदिने भन्ने गरिरहेको नि त।
नगयो जता लियो उतै लिने
जताबाट नि जाने यतै त होइन आखिरी।
जान त त्यही हो नेपालमा।
तपाईँ गाउँपालिका रसिदसहितको मान्छे हो, छ अहिले देखाउनुहुन्छ, एकछिन हेर्नुपर्ने हो मैले।
होइन ऊ गाडी आउला।
त्यो के चाहिँ 2 लाख कति के के धरौडी के के छ त त्यो थोरै हेर्नुपर्ने भयो। रुखकाठ हान्ने पनि कोटे नजिकै हो। यो तम्तुदेखि पारिबाटोको जङ्गलमा हो। तम्तु त्यसपछि चौथारी बस्नेहरूले पासो हालेको कारणले एउटा जङ्गली जनावर स्याल जस्तो के जनावर रहेछ बित्या छ यसमा।
हाल्यो
हाल्ने होइन, हाल्ने नि त हाल्ने। ए मरे होइन, यस्तो डोरीमा बाँधेर होइन, यस्तो झाडमा यस्तो बाटो ठोकेर बाँधेर होइन, के भयो नि ठोक्यो, धेरै पहिला हालेर यार।
होइन यो लक्का यो ठुयास न
अनि यता देखाउन आइन्छ
कस्तो कस्तो।
सिधै के कुकुर जस्तो होइन, यस्तो मुख अगाडि गर्ने भने दुई मुख यस्तो खतरा हुन्छ होइन। यस्तो जनावर चाहिँ मारेका छन् पासो हालेर। के को लागि राखेको पासो, कुकुर जस्तो जनावर चाहिँ भरेछ।
त्यहाँबाट किस्ता काट्नु,
तपाईँले किस्ता काटेर त्यहाँ नाममा दिनु पऱ्यो, अनि जुन पनि लिनु पऱ्यो नि तपाईँले।
आफ्नो नाममा तपाईँले ल्याउनु पऱ्यो।
पैसा नाममा त त्यो जग्गा पनि त्यो जग्गावालालाई जाउँ भन्नु पऱ्यो त्यहाँ।
आफ्नो नाममा तपाईँले आफ्नो नाममा
किनभने दिन
माला नाममा चाहिँ जेठा नाममा
दीपक पनि पोहोर तारिकले भन्थ्यो ल जसरी पनि पोहोर अब आउँदो सालमा गर्नुपर्छ दाइ भन्थ्यो।
यो मर जग्गा हो।
जेठ पैसा अब यहीँ
जेठ पैसा आइन्छ गाउँपालिका र को हुन्छ
भोलि कुरो सुन, कुटुम्बासीमा
सस्तै त्यो आइन्छ त गाउँमा
आउला आउला, किन होइन,
परिकन तिमीहरूले पाइयो मैले पाएन भने
आउँदैन।
किन आउँदैन?
तिमीले मैले भन्नुपर्छ।
5-6 वर्षपछि अब होला, आउँदैन आउँदैन।
घर सर बुझ्ने भने चाहिँ आइदिन्छ।
अहिले कहाँ आउँछ गाउँपालिका
गाडी मोटर चल्यो भने गना गन पारी बल्ल के होला, यो अझ 7-8 वर्षसम्म आउँदैन।
त
जे भए पनि आफ्नो तयार त गर्नु पर्यो नि।
त्यही त जहिले आउला होला त्यहाँ।
म त पहिला खन्या जग्गा जल्या खाल्न खन्ने यहाँ खुल्छु अब भोलि मेरो धेरै लफडा हुन्छ क्या नथाहा भने।
कहाँ जसले खाने?
यहाँबाट देखिरहेको छु यो चाहिँ मोलसामको लेक हो। तलभन्दा यो सुब्बाकोना दिया बाल्न हुने ठाउँ। यो चाहिँ अहिले बाङ्गे बोजो छ। यसै तल यो चाहिँ जिरी देखिरहेको छ यहाँबाट। यो जिरीभन्दा उता दाङसम्मको डाँडा, कैनकाँडासम्म डाँडा देखिरहेको छ। कुहिरो कुहिरो हेऱ्यो भने यो तन्काएर हेऱ्यो भने कति कति भित्र देखिरहेको छ। यो त यो पारी हिमचुली हो यो।
छड भन्ने ठाउँ यो मालुला छड ठाउँ बगिरहेछ। यो बाङ्गेपछि तल हो। यो चाहिँ पारि पारि सुपकोना देउराली कता के के भन्छ यतापट्टि सायद। त्यो पारिदेखि चाहिँ मुलसामको ल्याएको। यो पुरा आग लागेर सबै सुक्यो लेखाउने सबै
के यस्तो आगो लाग्ने भयो भने
सुकेको छ। जिरी देखिन्छ, जिरीबाट पार सबै बारीकोटको सम्पूर्ण भूगोल चाहिँ बारीकोटको हो। यो नजिकको सेकेन्ड डाँडादेखि यो डाँडादेखि जुन तोपे त्यो डाँडादेखि चाहिँ बारीकोट हो। अनि यता सबै जिरीको भूगोल हो। यो रेड पान्डा पाइने एरिया पनि यही हो, पारी मुलसाम ल्याएको। अनि त्यसै यता उल्टो फर्क्यो भने हेर्नु यस्तो सुखल छ तलतिर। त्यो लाग्नु फाट्ने भने तलतिर बास गरेर यहाँबाट पारिबाट गयो भने लाग्नुतिर जान्छ, अनि यहाँबाट यता जिरीतिर जान्छ। दाब्रे फाटे लाग्ने, दाहिने फाटे जिरी। यो देखिन्छ हिमचुली। यहाँ तल सबै रेड पान्डा हुने एरिया, विभिन्न किसिमको जडीबुटी हुने एरिया सबै उता लाग्ने पारि देखिन्छ। यो तल डाँडै डाँडा आउने हो लाग्ने भने माथि। यो दुइटै बाटोसँगै आउँछन्। यस्तै हुँदै यो यता जिरी देखिरहेको छ, बारेकोट हो सबै एरिया। यो सबै सामुदायिक ढोटचौर सामुदायिक वनको एरिया हो यो। तल यहाँ देखिरहेको छ जिरोदेखि भित्तो एरिया हो यो। पारी मौसम लेक। यो बारेकोटको एरिया कस्तो छ विकट एरिया, रमाइलो पनि छ फेरि, हिँड्न मजा छ, हिँड्ने बाटो चाहिँ मजा छ। यो सब जीबाट देखिने एरिया हो यो। माथि गोर्खाल बेन टाकुर भन्ने ठाउँबाट। अनि यो कङ्क्रिट नहालेपछि चिल्दैन भन्दैन मोरल, चिल्लो छ
यो धोका हुन्छ क्या, त्यो गर्नु
त्यही नि धोका हुन्छ। अनि त्यही भएर झिल्लिन चिल्न लाग्ला त।
कस्तो पक्का पुऱ्याउनु
पुरानो लाग्छ चाहिँ बोका गरेको यार। त्यहीँबाट हात डाइरेक्ट हात हाल्ने त्यहीँबाट।
दुईचोटि भाग्यो अनि
अँ अत थत्तै त्यहाँ पनि लगाएर रहेछ क्या यार। खोइ त यता त
यताबाट भाग्यो।
चाका हेर्नु गर्नु भिडियो लिनु पर्ने चाहिँ के त्यससँग लगाउनु छ त यार। यो सबै मौरामा छ चाकामा
जाऊ त्यो
यस्तो लानु है त।
यो सिक्स
भयो
फेरि पनि समस्या हुन्छ क्या छिटो
के गर्नु लाग्यो? यहाँ गुन्थो क्या छ तिमी? म ठिक हो
म
खोया हुन्छ, खोया हुन्छ, मिठो मान्छ
खै भएको छ। भयो अहिले गाड्न लाग्यो नि।
हुँदैन, औरो लाउनुपर्छ क्या नि दाइ।
त्यसमा मिलाउनु छ यार।
खुदै तान्दैन त।
तान्ने त तान्ने तान्ने
खै भएको छ, चुइन्छ त यार बाहिर।
तिमी तान।
क्या
हे म जाने भने तिमी तपाईँ हेर्ने गर्ने, म अर्कोबाट गर्ने।
भुइँ चुइन ल्याउनु मलाई ल्याउनु
हे काम गर्ने ले मेरो हाल्नु
सफा ल्याएन अहिले त्यसरी।
सफा त हो, धोइ दाइ राख्ने नमान्नु है।
अनि मलाई सफा गरेर यो भएन।
मै काढ तिमी काढ।
काटिदिने कि एकचोटि काटिदिने, म पछि बसेको भने म पछि होला गरिदिने।
म तिमी आफै गर, तिम्रो काँडा हेरौँ यार। के ज्याकेट तान्नुपर्छ?
बाउले कोटुन लाग्यो।
यति हो नि भन्छु।
के के गर्नु छ काट्दाखेरि?
के गर्ने अनि तान्ने भयो कहिले फात्तै थो त पुरै खस्यो भने भित्रैसम्म खस्यो भने कहिले मिचिन्छ।
सबै होइन, बिस्तारै तान्नु पर्छ त्यहाँ, हाल लाउने आएनबाट।
को हात
त्यही गरी नि बिस्तारै हुन्छ त नि।
यो उल्टो पऱ्यो कि मा ढिलो भइदियो।
त्यो आइना समाति नि समाति काट्ने हो। ए ओरो जोडी आउनु छ त होइन? तिमी त ओरो यता किन काट्नु लाग्यो त्यो छ भने?
यहाँ लाग्यो।
अब त्यो चाहिँ भित्र अक्का अक्का खोलेर तिमीले त। है अक्का खोल्यौ तिमीले त। आइगयो। ए खतम बनायो अर्धो तान्यो तिमीले। यहाँ मोर आएको छ, मोर बिस्तारै यार, बिस्तारै एकदम बिस्तारै।
अझै आएछ।
यो च्यापियन छ यार। यहाँ अहिले तान्नु लाग्यो मैले त। आफ्नो चिज नखानु लाग्यो, खानु लाग्यो। म बिस्तारै छेउ राख है, त्यहाँ नजाऊ। यस्तो पनि नछैन। सबै आयो त्यो। हो त्यहाँदेखि बिस्तारै सोझेर राख। यहाँ एक त मौरो महले मर्सिन्छ।
बाइक त कहाँ भयो।
त्यहाँ छ कि भन्छ नयाँ नयाँ।
मौर छ कि आउँदैन निस्केर
यो त डरा ए बाबु एक नचल्दैन, चिलाल छ त्यहाँ समाएर
छिर्दैन
पौराटै नलगाए हुँदैन त।
छोएपछि गइदिन्छु।
हुन्न यहाँ।
ए रीति चिन्छ यसले महिना खने पनि आयो कि के गरेछ भने रोक्नु ओडा आयो रोक्नु
कहाँ थियो? यहीँ थियो, यहीँ गयो कहाँ गयो?
क्या उहिले सौना रोक्नै रहेछ। भोटो गयो, भोटोबाट त्यहाँ रहेछ, जारकोट गयो, जारकोटबाट त्यहाँ रहेछ।
उल्टो होइन हात।
तर फेरि यहाँले
तिमी दाउरै आउनुपर्छ, यही न यही हात पर्छ यार, दाउरै हात।
जुन दाबे
अँ अद्ध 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 मर्न
ढोका त्यहीँ गर्छ भाइ छोरा खपेर गर्छ यहाँ आफैले
मर्न नमर। यो त यो थोत्तो थोत्तै छैन, ती थोत्ता पनि पानी फाल्दैन कि त्यहीँ राख्ने?
तान्यो नभए पुरानो हुन्छ ठ्याक्कै अलि भएको
एकैछिन हेरो है दाइ, उतापट्टि कस्तो छ त्यति निकालिनु।
के हेर्ने त?
उता
त्यो उतापट्टि कस्तो रहेछ त बास।
धेरै अहिले सर म नै गरेँ क्या।
ए मौरो छ कि
मलाई म पनि थोत्तै नै
फेरि धमहरू आउँदैन नि।
भर्खरै बेसर्ने
अझ ठेलो राख्दैन नि खाना कता गयो न।
उता गइदिन्थेँ।
चोर आयो भने त भाग्दो रहेछ यार।
मोबाइल तलामा लगाउन तल। नै माथि माथि काठो काठोतिर चाहिँ म भन्थेँ।
त्यहाँ लगाएको थियो अघि छ यहाँ छ त।
लागि हुन्छ त्यस्तो महँगो हाम्रो बुवा पक्का चोरी तान्छ।
अहिले सानो भइ छैन। ससुरालमा चाहिँ हेर्नै गर्नु।
त्यहाँ के छ? यहाँ रहेछ त कतै। त्यो पनि असर पर्छ। मजाले अद्ध अद्ध काट्ने मिल्दो रहेछ होइन? सेतो हुनु छ यार।
हरे सेताउने भयो पिए अर्ध पिएले
त्यो होइन नगयो होला।
पिए हो क्या।
चल्ला
चल्ला उयो काला होइन?
अरू कति छ दाइको
यतिकै चल्ला भने अझ चल्ला त हेर्नु नि यार।
चल्लै गरे आउने
चल्ला किन निकाले त?
मर्नु
मिठो चल्ला हुन्छ
किन निकाले तिमीले?
छैन।
हँ?
आउने हो।
पछि यसैमा लगाउँछ क्या म फेरि पुरानो कालो थुत्ता हुन्छ त्यहाँदेखि तानेपछि नयाँ थुत्ता यो कस्तो सेतो थुत्ता थियो।
म त यो तेछामा लाउँदा भन्ने भने त्यो धारेमा लाउनु भने
कोही त्यो छ नि
खै एकछिन हेर्नु भाइ भित्र यसको बात
देखिँदैन उतै गएर
ए थोत्ता उतै हुने रहेछ म के
टर्च लाउने हो।
नै किन
तिमीले अझ उयो पनि काटेको हुन्छ होइन? अब त त्यहीँ रहेछ नि।
त्यति त्यहीँ राख्नुभयो, त्यहीँ राख्नुभयो।
हँ?
म पनि नै
ती त्यहीँ रहेर पर छेवा खाने त।
उता थियो नै हो।
नआयो भने त्यहीँ छोडिदिने।
हेर्नु अहिले खाने चाहिएन क्या, हिउँदो हिउँदो खाने।
चारो
त्यहाँ मर्छ मेरो मरो पिसाब घोप्टिएन होइन। नयाँ नयाँ ठाउँ त हुन्न त त्यहाँबाट म सेतोमा।
किन लाग्यो त
कति सफा बनाएको छ यार, आँखा बराबर हेर, कति सफा बनाएको
भेनेका के हाम्रो यस्तो ढाडाहरू।
मखाने चोरहरू हुने सबै
म निकालेको छैन, ननिकाले के खाने?
खान्छ नि होला। म त होइन, मौरा गु हो,
मौराको ज्यादा
मौरो हटाउने होइन।
झुक्किएछ है, झुक्किएछ झुक्किएछ, हिँडाएछ धेरै खतरा।
अहिले मै त गोला है,
यो नबजाउनु पाइन्छ, झुक्किएछ, कस्तो झुक्किएछ।
केही हुँदैन, नछोड्ने विचार गरिरहेको अरे।
नचल्ने गर्छ।
चोर्न आए त म चोर्न आए को नम्बर त आफू घर बिच्के आयो।
त्यहाँ उता छैन, उतापट्टि छ एउटा, उतापट्टि अझ उतापट्टि त्यहाँ हो, त्यतापट्टि सुक्दैन।
म चोर्न आएको राम्रो मान्दैन।
नभागे नभागे बाबु, बाहिर रहनु बौरा नलाई भोटी भोटीले भोटी
त्यो लटपट्टि अझ भए टाले टाले दिनु आफ्नो।
भोटीमाथि पोल्थी थाल्थ्यो भने क्या ऊ हालिदिनु हुन्थ्यो क्या थोप्पो मौरै खान। त्यस्तो मौरो थियो भनेपछि कहाँ बिताएँ कहाँ बिताएँ, एकै लक्षण गरेर भए पनि भरे त्यो जन्मेन।
तिम्रो आँखा नाभी बनाउनु लाग्यो क्या हो,
ए नभए गएको भयो।
मर तिम्रो नागाड भित्र छिन् लाग्यो।
ए उता फर्काइदेऊ त, यो उता सेतो थियो सेतै फर्काइदेऊ।
के हुन्छ होला, मिन त सबैसँगै मिन होला नि,
मिने होइन क्या, हेरिनु मात्रै मिने, मिने त आउँछ।
आधा खाने चिज त मिठो त होला नि, त्यो उयो कात्तिकै होला होइन।
चिल्छ म मराउने
हातनो बस्नै अप्ठ्यारो भयो यार, यहाँ घाडा पनि तल हान्नुपर्छ यार।
खाने होइन क्या,
यहाँ सुरक्षित छ, एक एक उता पातो उता हान्नुपर्छ त्यहाँ।
अझ यता घाडै जोड्ने हो अर्को घाडा खारेको।
कहाँ
भोलिको साइडमा
ल चिल्यो।
चिलिहाल्यो, कहाँमा चिल्यो, आएन कि आएन, कहाँ चिल्यो, त्यहीँ चिल्यो, कहाँ छोड्यो होइन, चिल्यो कहाँ, त्यहीँ टालिरहेको छ।
बिस्तारै बिस्तारै ढोका दिन नखुवाउने, बिस्तारै खुवाउने। यही
कहाँ यी चाहिँ त्यसले तिमीले मै त मैले उ गरेँ,
त्यहाँ आफै घाइते भएछ।
त्यो आएन रहेछ होइन। अन्त
अहिले जुजो छेच्यो भने चाहिँ अब
भयो, मौरो पनि धेरै रहन्छ।
नै एकचोटि बेलफाटी यहीँबाट गएको थियो भने
तिमी भित्र जाने हो, भइगयो अब भित्र नकाट्ने
दुई
उता उता
नाइ हो त्यहाँ नाउ त्यहाँ पाइएन यहाँ।
थोत्ता उता थोत्ता कहाँ के भयो भने
उता नाइ हो।
हात हात
उता थोत्तै रहँदैन,
हिजो सिमी भएपछि के कुरा
उता किन थोत्ता लगाएर रहन्छ त्यहाँ,
दुई दुई
एकपट्टि बहिनी अरे हुन्छ।
खाली भएछ
अँ
यही त हुन्न त, यति त उता पर नहुने होइन,
कहिले हुन्छ टनाटन हुन्छ, कहिले दिल्ली
कहिले कतै टन्न पनि हुन्छ कतै
पर छेउ त छँदै रहन्छ नि त थोत्ता होइन।
दिल्लीतिर घाँडा उता गरिदिनु
गोराउन्ड बनाले होइन तर त्यो उडिन्छ अब अहिले त, म टालिन हो क्या, म टाल्ने अब उडिन्छ अब जुन टालिन्छ जुन गोल्ने अब
होटलले नै त्यो बाल्टीमा पानी हाल्दा
सम्म। अब बिस्तारै पुणे लाउनु पर्ने होइन,
मकै हात तान्न पाइन्छ।
तपाईँ नचार्ने मिठो त लागेन।
चुइरहेको छ त यता सेतो थोत्तो के थोत्तो हो?
त्यो सानो भर्खर लगाएको थियो।
अँ त अनि पर अझ तिमीले मह खाने पनि छोड्यो यहाँ चारो।
बिचमा चारो छुनु पर्छ नि।
ए भयो 11 मिनट भइसक्यो अब। के चोत्रो रहेछ, रातो हुनु छ यार, मुसा त कालै हुन्छ, पायो भने रातो हुनु छ यार
दुई मोबाइलमा त कस्तो आयो?
आफ्नो लागि हो।
फोटो खिचाएको।
तपाईँ मात्रै पनि अरू आउँछ नि
मेरो मात्र अरूको पनि सुन्न होला मेरो
यहीँसँगै।
सुनेन छिटो छिटो।
माछ चराउनु त बाल दाइ हुने क्या हो नि, माछ चराउनु बाल दाइ हुने जस्तो लाग्छ। बेडाउने रात बाहिर गइन्छ भने नहो। यही भने ढुङ्गाले गोताम, त्यसपछि पहाडी यो देखिने सिल्वा चौरतिर कता पिड्या भने ढुङ्गा यो हुइँकबाट हिँडेको देखिन्छ सर्पस। यो ढुङ्गको फुटाल लगायो भने मर्या पनि भन्छन् कसैले त, यो ढुङ्गको फुटाल लगायो भने मर्या पनि भन्छन् कि यसलाई त। यो पिड्या छ भनिसक्यो देउताले भने यहाँ फुटाल्न भने आयो मर्या मेरो मान्छे। म आइन्छु म। हजुर
बिस्तारै बिस्तारै
मोबाइलमा ध्यान नगर।
मोबाइलतिर ध्यान नगर न।
होइन होइन ठिक छ। यो लडाको समात्नै पर्छ नि यहाँबाट, यो लडा समात्नै पर्छ।
समाचार भन्ने भयो कि
होइन कसले ढुङ्गा खसाउँछ यसले,
रसी फालिदिनु त ल। टोपी लिएर आएको रसोली।
कता झोला समात्छ भन्ने मान्छे कतिजना भयो।
घर समाउनु पर्ने हो कि अहिले हिजो के चाप्छ आयो अनि भाइ सम्झना हुन्छ होइन कालीबाट
पाउनुमा आइन्छ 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 आइन्छ, ठिक छ, सम्झना हुन्छ।
ल बस्नु अप्ठ्यारो पर्छ क्या पक्की पैसा
त्यहाँ आउँदा पो झ्याउ रहेछ कि हो, ठाउँ ठाउँ त्यस्तो रहेछ यार।
अब यति हो भने त भयो
यहाँ आउँदा त तल लोट्यो भने तल गइँदैन क्या, यहाँ त गइन्छ।
त्यहाँ
त्यहाँ त आउनुपर्छ होला है, त्यहाँ त्यस्तो रहेछ यहाँ त्यो फेरि। ओहो यहाँ त डेन्जर छ यार। ओ यहाँ नजा, एकछिन जान्दै पारि पारि जान्दै त उता नजा, चिप्लिन्छ पडहरू।
नाङ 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 पक
यहाँ त्यो महिना लिनै पर्छ है।
मैले पनि धेरै पर्ने छैन छैन
छैन त्यहाँ कता
बाबा यो नानी हातमा हात
क्या
हातमा
भोलि आउने टोली के गरेर आउँछ यहाँको
महिना त लिनुपर्छ है महिना।
लोटोले
यो हामी कोटेबाट तल माथि गौलेतिर जाने तपाईँको बाटो हो यो। यहाँ पुल यस्तो किसिमको लापो तरिरहेको छौँ, पाइप चाहिँ बोकिरहेका छन्, खोला यस्तो छ। यति अप्ठ्यारो किसिमको बाटो चाहिँ खुब हाँस्नु खुसी हुनुभयो, खुब खुसी हुनुभयो। तल हुँदैन त्यो पालनु हल्को रहेछ, उठाल्नुहुन्छ।
तपाईँ ठाडी गीत गाउने क्या? रमेशै गाउँछ एक्लै भयो होला तोकादी।
यसलाई त खन्नेमै पोछा मारिकन धुने हो भनेपछि हुन्छ।
भात गिलो रहेछ, नखने त भएर।
भिडियो भइसक्यो अब चट्ट पारेर।
गाउने तपाईँ गाउने अघि गाउने हुनुहुन्छ। पारी हिउँचुली प्योर देखिन लाग्छ।
हिउँचुली धेरै राम्रो देखिन्छ।
कोट्या र हो, यतापट्टिबाट चौथाबाट आउँछ, तलदेखि यो तुम गाईगुवा हो। यो माथि कालीमढीबाट तल जाने बाटो, पारी खुम्बु रोल्पा देखिरहेछ। यहाँ तल सेटाकाटो चाहिँ यिनीहरू खिराङ्लो टिक्नेहरू हुन्। यो माथि कोट्या गोठाङ यतापट्टि हो।
कस्तो आउँछ।
खुब सुर्ती खानुभयो भने
नाडा अलिक चढाउनु जिब्रो काट्नु होला।
आगो फुइने केही छैन, कोइरी दुइरी गर्ने।
च्याट्ट सुर्ती खानुभयो तपाईँले।
नाडा नगचढ
सिगान बहिनी बहिनी सिगान बहिनी
जङ्गल पनि ल्याउने पारिबाट।
सिगान पहिले अरे।
जङ्गल पनि ल्याउने,
अब भइगयो धान खन्दियो।
घुमाएर ल्याउने अनि ट्याग
अनि पात त्यो त ल्याउनै पर्छ हिमाल त।
अनि जताबाट पनि हिमाल ल्याउनु पर्ने।
यो त सबभन्दा उत्कृष्ट हिमाल हो। लाइट कम गराएर हिमाल धेरै टाढो ल्याउँछ यसले। यहाँ कहाँ कहाँ कराई चुला कहाँ आउँदैन
यही त खरेसलाई आगो लागेको गएर यो
यो आगो लागेर। अनि के गौरीले के भन्छन् त आउँदैन
गएर ल्याउनु पारी दुमदुमे भन्छन्, कहाँ के भन्छन्।
यो तल हिउँदैन क्या त?
खागबारी, घटेचरी,
ए तल तल
चौथारी डाँडा, नयाँ बना, रोल्पा।
कहाँ रोल्पा छ? रोल्पा त उता होला।
पारी आउँछ अहिले।
यो कहाँ हो त? यो चिरो भयो
यो कालडाँडा,
चिरो।
यो स्यालपरिया कालडाँडा हो।
ए अब उता
उता नयाँ वन पारी रोल्पा आएको।
त्यहाँ उता
अब
आगो लागेको ठाउँ रोल्पा।
पर धेले आयो,
हो र?
कालीमुरी आएको, ऊ कागमारा पनि आउँछ। कागमारा आयो, यो जगदुलको सिराना आयो त्यो हिउँ भएको गरेको।
त्यो त राम्रो हिमाल देख्ने छ यहाँबाट। त्यो तल पनि आउनु छन्। कहाँ यो कोट्या अरे?
कोटा
तर यहाँ हरियो काटेर हुन्छ नि,
त्यो सुप्रा
एक दुईवटा काटेर रहेछ।